विश्वकै शक्तिशाली राष्ट्र बनिसक्यो। चाइनालाई आज कुनै पनि देश छैन ल, हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा टक्कर गर्ने शक्ति कुनै पनि शक्ति छैन, त्यस्तो शक्ति सम्पन्न राष्ट्र बनिसक्यो। तर त्यहीबाट एक फुट्किला मुनि तलतिर तपाईँ हाम्रो देश नेपाल आज विश्वकै गरिब राष्ट्रमा सूचीकृत भइसक्यो, विश्वकै भ्रष्टाचारी मुलुकमा परिणत भइसक्यो, विश्वकै आज एउटा कंगाल राष्ट्रमा परिणत भइसक्यो। त्यो राष्ट्रको नागरिक हेर्नुहोस्, त्यो राष्ट्रको नागरिक तपाईँ हामी फेरि पनि भन्छौँ यो देशका मूलवासीहरू, तर अझै पनि हेर्नुहोस् यहाँका मूलवासीहरू आफ्नै भूमिमा नाङ्गिएको महसुस गरिएको छैन। अझै पनि यहाँका मूलवासीहरू आफ्नै भूमिमा अधिकार विहीन भएको महसुस गरिएको छैन। त्यस कारणले गर्दाखेरि यो देशका सारा मूलवासीहरूलाई जगाउनको निमित्त, यो देशका सारा मङ्गोलहरूलाई बिउजाउको निमित्त, यो देशका सारा मङ्गोललाई अब चिरनिन्द्रामा उठाउनको निमित्त नै हिजो पञ्चायतकालमा खोल्नु भएको सङ्गठन यो मङ्गोल संरक्षण। त्यस कारणले गर्दा तपाईँ हामीले अब चिरनिन्द्राबाट बिउजिनु पर्छ। गोपाल गुरुङज्यू जो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यू, जसले त्यो बेला पञ्चायती निरङ्कुश राजाको अर्थात् राजतान्त्रिक व्यवस्थाको र पनि उतार गर्न पाउँदैन थियो, त्यो बेलामा उहाँले ठुलो आँट गर्नुभयो, साहस गर्नुभयो, हिम्मत गर्नुभयो। आज त्यही साहस र आँट हिम्मतले आज हामीले आफ्नै मुलुकमा हामी त मङ्गोल रहेछौँ, हामी त मूलवासी रहेछौँ, अब देशका मूलवासी मङ्गोल जुट्नु पर्ने भन्ने कुरा हामीले भर्खर मात्रै बुझ्न खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशमा, यो राष्ट्रमा, यो भूमिमा विदेशी शासकहरूको साम्राज्य कायम छ, जसको कारण आज हेर्नुहोस्, जसको कारण आज यो देश आज चुर्लुमा डुबिसकेको छ, जसको कारण आज देश बेचिसकेको अवस्था छ, जसको कारण आज भ्रष्टाचारी मुलुकमा दर्ता भइसकेको अवस्था छ, जसको कारण आज हामी नेपाली नागरिक आफै बेचिन बाध्य भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब समय छँदै बुझ्नुपर्छ कि जुनसुकै देशमा जबसम्म त्यो देशका मूलवासीहरू, त्यो देशका माटोका मालिकहरू नजागेसम्म, नउठेसम्म त्यो देश बन्नेको इतिहास छैन। हेर्नुहोस्, हिजो दक्षिण अफ्रिकामा पनि त्यहाँका मूलवासी कालाहरू उठे, जागे, अनि मात्रै त्यहाँको साम्राज्यवादी गोरा शासकहरूलाई चित खेलाइदिए, त्यहाँका कालाहरूको मुक्ति भयो। नेल्सन मण्डेला जस्तो महान व्यक्ति जन्मे। गोरा साम्राज्यवादी आर्यहरूको मुलुक अमेरिका जस्तो मुलुकमा त्यहाँका काला हप्सीहरूलाई, त्यहाँका कालाहरूलाई दास बनाएर जोतिरहेको अवस्थामा त्यो राष्ट्रमा अब्राहम लिङ्कन जस्तो महान व्यक्ति जन्मिए, जसले दास प्रथाको अन्त्यका लागि आन्दोलन गरियो। त्यो आन्दोलन गर्दा गर्दै उहाँलाई गोली ठोकेर त्यहाँको शासकहरूले मारेका थिए। तर उहाँको कारणले गर्दाखेरि त्यस्ता साम्राज्यवादी मुलुकहरूमा पनि त्यस्तो दास प्रथाहरूको अन्त्य भएको इतिहासहरू हामीले भुल्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामीले यो देशमा एउटा वैकल्पिक शक्ति बनिसक्यो। नेपालका कुनै पनि शक्तिहरू अब तपाईँ हाम्रो लागि जन्मेका शक्तिहरू रहेनछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। सबै शक्तिहरू, सबै पार्टीहरू तिनै नस्लवादी, तिनै वर्णभेदी हिन्दू आर्य शासक वर्गहरू नेतृत्व गरेका पार्टीहरू हो, जसले हाम्रो अधिकारको कल्पना त के, हामीलाई एउटा सानो सानो जिम्मेवारी दिन पनि उनीहरूले सोच्न सक्दैन वास्तवमा। आज त्यही कुराहरू आज साबित भइसकेको छ। हामी हरेक कुरामा वञ्चित छौँ। जागिरको सवालमा 97% आज तिनै 20% हिन्दू आर्यहरू छन्। हामी 80% मूलवासी मूलबाट 3% जागिरमा कुम्दिन बाध्य भएका छौँ। यस्ता समस्याहरू कयौँ छन्। हरेक समस्याहरू व्याख्या गर्दा यहाँ समयले पुग्दैन। अब तपाईँ हामी बुझ्नुपर्छ, यहाँका मूलवासी मङ्गोलहरू, यो देशका माटोका मालिकहरू मालिक जस्तै भएर जिउनको लागि, बाँच्नको लागि अनि मानिस भएर मर्नको लागि अब तपाईँ हामी यहाँका 80% बहुसङ्ख्य मूलवासी मङ्गोलहरू हिजो पञ्चायतकालमा पञ्चायतकालमा सबै कुरा उनीहरूसँग हुँदाहुँदै पनि हाम्रा निम्ति ठुलो आँट र साहस गरेर खोल्नु भएको मङ्गोल नेसनल राइफल तपाईँ हामीलाई अब कायम चाहिँ अब हामीलाई चाहिँ यो एउटा बाटो बनिसकेको छ। यही बाटोबाट मात्रै अब सम्भव छ, यही सङ्गठनबाट सम्भव छ। अब तपाईँ अझै पनि विभिन्न पार्टीको पछि लागेर अझै पनि हामी लड्यौँ भने तपाईँ हाम्रो अधिकार होइन, अब तपाईँ हाम्रो वंश नासिँदैछ, तपाईँ हाम्रो वंश नासिँदैछ। त्यसले गर्दाखेरि तपाईँ हामीले अब चुनावहरू आउँछ, कार्यक्रममा कुरा गर्छौँ, बुझ्छौँ, तर चुनाव आउँदा पनि हामीले हाम्रो अस्तित्व बेच्नु हुँदैन, हाम्रो अधिकार बेच्नु हुँदैन। कार्यक्रममा हामी भेला भएर मात्रै हुँदैन। अब हामीले दृढ सङ्कल्प लिएर आजदेखि म मङ्गोल नेसनल राइफलको एउटा जिम्मेवार वफादार सिपाही बने, गोपाल गुरुङ दर्शन चिने बुझे, मङ्गोल नेसनलबाट मात्रै हाम्रो मुक्ति सम्भव रहेछ। त्यसकारण मैले जीवनभर अब मङ्गोल मुक्तिको लागि सङ्घर्ष गर्ने प्रण गऱ्यो भनेर हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने पल चाहिँ एउटा दृढ सङ्कल्प लिने बेला आएको छ। तर हिजोको जस्तो चुनाव आएको बेलामा फेरि पनि तिनै साम्राज्यवादी शक्तिहरूले चालेका षड्यन्त्रका तानाबानाहरू, लटरीहरू, यहाँलाई थाहा छ लटरी, हिजो जस्तै लटरी चुनावको बेलामा जनजाति आदिवासी सङ्घको अध्यक्ष तपाईँ किसान सङ्घको अध्यक्ष, तपाईँ युवा सङ्घको अध्यक्ष, तपाईँ नेवी सङ्घको अध्यक्ष, तपाईँको छोरालाई जागिर ग्यारेन्टी, तपाईँको मुद्दा हेर्ने जिम्मा हाम्रो लगायतको लटरीमा तपाईँ हामी फस्यौँ भने अझै पनि तपाईँ हाम्रो पुस्तौँ पुस्ता यसरी नै बितेर जान्छ। त्यस कारणले यस्ता षड्यन्त्रको तानाबानाहरू, यस्ता षड्यन्त्रकारी लटरीहरूमा तपाईँ हामी नफसौँ। मङ्गोल नेसनल राइफल मात्रै एउटा शक्तिशाली सङ्गठन बनेर आउँदैछ। यसलाई रोक्ने शक्ति अब कुनै पनि छैन। शासन सत्तामा रहेका यी शासक वर्गहरू आत्तिसक्यो, आज अत्तालिसके, अत्तालिएर फेरि पनि नेपालमा विभिन्न षड्यन्त्रहरू बुन्दैछ। त्यो षड्यन्त्रको शिकार तपाईँ हामी बन्नु हुँदैन। अब आदरणीय महानुभावहरू, भर्खरै मात्रै मुलुकमा चुनाव घोषणा गर्यो, उपनिर्वाचन। इलाममा हुने उपनिर्वाचनमा हाम्रा पूर्ववक्ता मित्र सङ्गठनका सचिवको उम्मेदवारी रहेको छ, उहाँले बोलिसक्नुभयो, मतदानको लागि आह्वान गर्नुभयो, त्यो क्षेत्रमा मत माग्न लागि आह्वान गर्नुभयो। त्यो क्षेत्रमा भर्खरै पनि म सम्पन्न, त्यो क्षेत्रमा चुनावी कार्यक्रम सम्पन्न केही दिनको लागि सम्पन्न गरेर म पनि आएको छु। त्यो ठाउँको वस्तुगत अध्ययन गर्दाखेरि, त्यो ठाउँको भूगोल अध्ययन गर्दाखेरि, त्यो ठाउँको राजनीतिक परिस्थिति अध्ययन गर्दाखेरि एकदमै कालो लाग्दछ। त्यहाँ धेरै समस्याहरू देखियो, बाटोको समस्याहरू देखियो। त्यही बाटोको नारा सारेर कैयौँ पटक कैयौँ पटक तिनै साम्राज्यवादी शासकहरूले जिते, तर नारा मात्रै सीमित भएको कुराहरू उहाँहरूले सुनाउनु भयो। हामीलाई केही चाहिँदैन, हामीलाई केही चाहिँदैन विकास नाममा, सिर्फ खाने पानी मात्रै भए हुन्छ भन्नेसम्म समुदायहरू हाम्रो इलामका मतदाता भेटियो। हामीले त्यो ठाउँमा गएर खाजा खायौँ। खाजा खाँदाखेरि पानी दिनुहोस् भन्दाखेरि पानी त थोरै मात्रै छ, कति खानुहुन्छ खानुहोस् है भन्नुभयो। माया लाग्यो हामीलाई। पानी कहाँबाट आउँछ भन्दाखेरि ऊ तल खोलाबाट आउँछ भन्नुभयो। खोलाबाट ल्याउनको लागि कति समय लाग्छ भन्दा 3 घन्टा लाग्छ भन्नुभयो। त्यस्तो समस्याहरू हाम्रो मान्छेले अझै पनि भोगिरहेको छ। हामीले पानी खाएनौँ, एक गुड्की एक गुड्की खायौँ, अनि गाडीमा सम्झ्यौँ, गाडीमा हामीले पानी बोकेका थियौँ, त्यही पानी निकालेर हामीले पानी पियौँ। हो त्यस्ता समस्याहरू कैयौँ छन्, तर तिनै समस्याहरूलाई नारा बनाएर यिनै पार्टीहरू, तिनै बामनवादी पार्टीहरूले हामीलाई चुनावी नारा बनाएर हाम्रो कैयौँ पटक हाम्रो भोट लगाएर हामीलाई दास बनाइरहेको छ। हेर्नुहोस्, मुलुकमा संविधान 7-7 चोटि बन्यो 72 सालसम्म, तर 7-7 पटक संविधान बनिँदा पनि तपाईँ हाम्रो अधिकार सुनिश्चित भएन, तपाईँ हाम्रो अधिकार लेखिएन, तपाईँ हाम्रो अस्तित्व सम्बोधन भएन। तब यो देशमा शान्ति सुव्यवस्था कहाँ हुन्छ? अनि कसरी देशमा विकास हुन्छ? कुनै पनि देशको मुलुक, कुनै पनि मुलुकको संविधान अथवा मूल कानुन जबसम्म त्यो देशको बहुसङ्ख्यक जनताको हातमा हुँदैन, जबसम्म त्यो देशको बहुसङ्ख्यक नागरिकको पक्षमा लेखिँदैन, तब सम्म त्यो देशको विकासको परिकल्पना गर्न सकिँदैन भनेर महान विद्वानहरूले भनेको भनाइ नै छ। तर साथ साथ पर बनेको संविधान तपाईँ हाम्रो अधिकार सुनिश्चित छैन, तपाईँ हाम्रो अस्तित्व सुनिश्चित छैन। अनि फेरि तपाईँ हामी के गर्छौँ? अनि तिनै पार्टीहरूको पछि लागु भएर हामी विकास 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 भन्दै हिँड्छौँ, तर अस्तित्व खोइ, अधिकार खोइ, धेरै पर कुरा हो। अहिले आएर इलामको चुनाव एकदमै सरगर्मी बढिरहेको, चुनावी सरगर्मी बढिरहेको छ। त्यहाँ कयौँ पटक हामी बोल्दाखेरि अब पुरानो पार्टीहरू त खतम भइसक्यो, पुरानो पार्टीहरूको विकल्प हामी खोज्दैछौँ, तर अब पहिचानको मुद्दा उठाउने पार्टीलाई हामी भोट दिन्छौँ भनेर इलामी जनताहरू कुरा सुन्यौँ। हेर्नुहोस्, हामीले के भन्यौँ भने यो देशमा हाम्रो भूमि खोसियो, हाम्रो धर्म खोसियो, हाम्रो संस्कृति खोसियो, हाम्रो वेशभूषा खोसियो, हाम्रो सम्पूर्ण कुरा लुट्यो। यिनै कुराहरू हाम्रो पहिचान हो। त्यो सँगसँगै तपाईँ हामी यहाँका मूलवासी मङ्गोल हो भनेर सबैभन्दा पहिलो आन्दोलन पार्टी कुन हो अर्थात् सङ्गठन कुन हो भनेर हामीले भन्यौँ। त्यति बेला फेरि भन्नुहुन्छ मङ्गोल नेसनल एसोसिएसन हो। अनि हेर्नुहोस्, अनि अहिले आएर साँच्ची नै पहिचानवादी पार्टी, साँच्ची नै पहिचानवादी सङ्गठन अथवा नेतालाई अथवा उम्मेदवारलाई भोट दिने भनेर तपाईँहरू भन्नुहुन्छ, कस्तो खालको तपाईँको निर्णय भनेर हामीले सोद्धाखेरि अकमक्क पर्नुहुन्छ इलामी जनताहरू। तर इलामी जनताहरूलाई म आह्वान गर्न चाहन्छु, इलामको मतदाताहरू यहाँ पनि हुन्छ होला, कयौँ कसैको घर इलाममा छ, बसाइ यहाँ झापामा छ, तर मतदाता इलाममा छ भने यहाँहरूले पनि के महसुस गर्नुपर्छ भने यो चुनाव नेपालमा नेपालका समग्र 80% मूलवासी मङ्गोलहरूको अधिकारको लागि मात्रै नभएर समग्र नेपाली जनताको उत्थानको लागि साँच्ची नै एउटा अभिभावकको रूपमा अगाडि बढेको सङ्गठन हो मङ्गोल नेसनल एसोसिएसन। त्यो सङ्गठनको नेतृत्व पङ्क्तिले स्पष्ट रूपमा बताइरहेको छ कि नेपालमा समानता, भातृत्व, स्वतन्त्रता सहित लोकतान्त्रिक समाजवाद मार्फत यो देशको विकास समृद्धिको बाटो देखिसकेको छ, हामीले खाका देखाइसकेका छौँ, खाका कोरिसकेका छौँ भनेर। त्यसले गर्दाखेरि हिजो 35 वर्ष अगाडिदेखि निरन्तर रूपमा कहीँ पनि नगइकन, कतै पनि विचलित नभइकन निरन्तर रूपमा हाम्रो अस्तित्व, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति लगायतका पहिचानहरूको मुद्दा बोकेर निरन्तर रूपमा उठेको सङ्गठन मङ्गोल नेसनल एसोसिएसनलाई तपाईँहरू निर्धक्कका साथ मत हाल्नुहोस्, अनि मात्रै तपाईँ हाम्रो मुक्ति सम्भव छ, अनि मात्रै तपाईँ हाम्रो मुक्ति सम्भव छ, अनि मात्रै तपाईँ हाम्रो स्वतन्त्रको बाटोहरू अगाडि खुलेर जानेछन् भन्ने म यहाँहरूलाई आह्वान गर्दै यो निर्वाचनमा जिल्ला सभा झापालाई पनि, जिल्ला सभा मोरङ लगायतका छिमेकी जिल्लालाई पनि सक्दोसम्म आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले र मतदान गरेर सहयोग गरेर मङ्गोल नेसनल एसोसिएसनका उम्मेदवारलाई विजय गर्नलाई पनि हार्दिक अपिल गर्दै र हिजो बन्द सत्रबाट झापा जिल्ला सभाको यो ऐतिहासिक 15औं जिल्ला अधिवेशनबाट बन्द सत्रबाट निर्वाचित भएका आगामी दिनमा सशक्त ढङ्गले 2084मा तिनै तहको सरकारमा प्रतिनिधित्व गर्नको लागि सक्षम र सफल बनेर आउँदै गरेको यस झापा जिल्ला सभाको नवनिर्वाचित पदाधिकारीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यको शुभकामना व्यक्त गर्दै मेरा भनाइ पनि अन्त चाहन्छु। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।